सरकारले आगामी मङ्सिर 4 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्ने घोषणा गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिएका हुन्। यसअघि बुधबार सत्ता गठबन्धनका शीर्ष नेताहरूले 4 मङ्सिरमा एकै चरणमा निर्वाचन गर्न दिएको सुझाव अनुसार सरकारले 2079 मङ्सिर 4 गते संविधान सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको हो। त्यस्तै मङ्सिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता टेकप्रसाद राई भन्छन्, अब प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजना बन्छ, त्यही अनुसार म्यादी प्रहरीको भर्ना खोलिन्छ। सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले स्वीकृत गरेपछि लागू हुन्छ। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहन्छ। म्यादी प्रहरीले प्रहरीको प्रत्यक्ष मातहतमा रहेर काम गर्छ। स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। नेपाल प्रहरीले चाहिँ 1,19,000 म्यादी प्रहरी माग गरेको थियो। यता निर्वाचनको मिति घोषणासँगै प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन्छ कि हुँदैन भन्नेमा राजनीतिक दलका नेता र संविधानविदहरूबीच फरक फरक मत रहेको छ। सरकारले आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्णय गरिसकेको छ। तर सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाको कार्यकालका विषयमा छलफल भइराखेको बताएका छन्। छलफल चलिराखेका छन्। कार्कीले भने, सामान्यतया हाम्रो बुझाइ के छ भने जुन बेलाका प्रतिनिधि सभाका सदस्यहरूले सभामुखले र उपसभामुखले आफ्नो निर्वाचनको निमित्त उम्मेदवारीका लागि मनोनयन दर्ता गर्नुहुन्छ त्यो दिन समाप्त हुन्छ भन्ने बुझाइ छ। संविधानविदहरूबीच भने प्रतिनिधि सभाको कार्यकालका विषयमा फरक फरक बुझाइरहेको छ। संविधानको धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएमा बाहेक 5 वर्ष हुने उल्लेख छ। निर्वाचनको मिति घोषणा हुनुलाई 5 वर्षको कार्यकाल सकिएको मान्ने कि नमान्ने भन्नेमा राजनैतिक दलदेखि संविधानविदहरूसम्ममा विभाजित भएका छन्। संविधानको धारा 91 ले सभामुख र उपसभामुखको पद निर्वाचनका लागि मनोनयन पत्र दाखिल गर्ने दिनसम्म रहने उल्लेख गरेका छन्। बाँकी सांसदहरूको पद मिति घोषणासम्म मात्र रहन्छ वा मनोनयन दिने दिनसम्म भन्नेमा संविधान स्पष्ट छैन।